हेलो, गुड मर्निङ, नमस्ते, सेवा से मुन्ना। अनि म यहाँ सन्चै छु, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै म आजको मेरो डेली भ्लगमा म उपस्थित भइसकेको छु। र आजको मेरो डेली भ्लगमा चाहिँ म विशेष गरेर यो पार्कबाट सुरु गर्दैछु। र आजको मेरो भिडियोमा तपाईँहरू सबैजनालाई स्वागत छ। अनि तपाईँहरू सबैजनाले मलाई धेरै माया गरेर सपोर्ट गरिदिनु होला। र नयाँ साथीहरू हुनुहुन्छ भने मलाई सब्सक्राइब गरेर जोडिनु होला र अनि धेरैभन्दा धेरै माया गरिदिनु होला भन्दै म यहाँबाट यो पार्कबाट आज भिडियो स्टार्ट गरेको छु। र यो पार्कको दृश्यहरू म तपाईँहरूलाई थोरै देखाएर बाँकी भिडियोहरू अन्त जोड्नेछु। र सर्वप्रथम त म साथीहरूलाई हुन चाहिँ मलाई मात्रै त होइन होला, सबैजनालाई होला, एकदम चाहिँ कपिराइटले मलाई चाहिँ एकदम दुःख दिएको छ है। अब मेरो 5 महिना अगाडिको भिडियोहरूमा पनि कपिराइट आउँदैछ र 5 महिना अगाडि मैले बनाएको भिडियोहरूमा म्युजिक हालेको थिएँ, त्यो म्युजिकहरूमा चाहिँ कपिराइट पुरा आउँदो रहेछ। त्यो चाहिँ कपिराइट आउने म्युजिक चाहिँ एउटा रहेछ, त्यो चाहिँ नो कपिराइट लेखिरहेछ है। त्यसमा चाहिँ नो कपिराइट लेखेको म्युजिक त्यो मैले प्रयोग जति गरेको छु, जतिवटा गरेको छु त्यतिवटामा आज भन्दै भोलि भन्दै दिनदिनै लगभग सबै म्युजिकहरू त्यो मैले प्रयोग गरेको म्युजिक जति 5 महिना पछाडि पनि कपिराइट आएर हैरान बनाएको छ, कपिराइट देखाएको छ। तपाईँहरू कृपया त्यो एउटा म्युजिक छ, तपाईँहरूकोमा नि आएको होला, त्यो म्युजिक प्रयोग गर्नुभएको छ भने त्यो म्युजिकको नाम चाहिँ मैले ठ्याक्कै याद गरिनँ है, तर त्यो म्युजिक मैले अहिले चाहिँ यसो हेर्दाखेरि त्यो कपिराइटमा गएर त्यो कहाँनिर लागेको रहेछ भनेर हेर्दाखेरि ठ्याक्कै त्यही म्युजिकमा चाहिँ लागेको हुँदो रहेछ। मैले 5 महिना अगाडि प्रयोग गरेकोमा हिजो कपिराइट आयो, अस्तिको दिनभन्दा अघिल्लो दिन 4 महिना अगाडिकोमा आयो, यसरी आउँदो रहेछ। त्यो म्युजिक चाहिँ एउटा चाहिँ खत्तम रहेछ। त्यो चाहिँ भ्युज कमाउनु अनि त्यहाँनिर भ्युज कमाइसकेपछि अनि त्यस पछाडि सब्सक्राइब बढाउनु, सब्सक्राइब बढाइसके पछाडि अनि त्यस पछाडि चाहिँ कपिराइट हानिदिँदो रहेछ त्यो म्युजिकले चाहिँ है। याद गर्नु होला, याद गर्नु होला तपाईँहरूले पनि, तपाईँहरूलाई पनि हैरान पारेको होला, मलाई मात्रै होइन होला, सबैजनालाई। हामी साना साना अब भ्लगरहरू, हामी चाहिँ नयाँ नयाँहरूलाई चाहिँ थाहा छैन नि त कुन लाउँदा कुन कपिराइट हुन्छ भन्ने कुरा। नो कपिराइट लेखेको छ, हामीलाई चाहिँ लाटै बनाएको छ क्या, एकदम हामीलाई चाहिँ मुर्गै बनाएको छ। त्यही भएर तपाईँहरूले पनि याद गरेर म्युजिकहरू हाल्नु होला। म त म्युजिक हाल्नु छोडिदिइसकेँ है, म्युजिक पनि हाल्दिनँ पनि म अहिले, विशेष गरेर म्युजिक बिनै म भिडियो हाल्ने गरेको छु। र कपिराइट कसरी आउँदो रहेछ त हेरौँ त, हामी पनि कपिराइट नआउने गरी गर्नुपर्छ। दुःख गरेको हाम्रो पछि मोनिटाइज भयो भने चाहिँ हामीलाई गाह्रो हुन्छ। त्यही भएर म्युजिक बिनै म चाहिँ अहिले चाहिँ भिडियोहरू हाल्न थालेको छु। ल हेर्दै जानु होला है। अब तपाईँहरूलाई म यो पार्कबाट थोरै दृश्यहरू देखाउँदै अगाडि बढ्नेछु। अनि यहाँनिर छ, यो चाहिँ हाम्रो एक्सर्साइज गर्ने ठाउँ है। यहाँनिर यो चाहिँ खुट्टाको लागि भयो, यो ढाडको लागि होला सायद, अनि यो हातको लागि भयो। यो चाहिँ पार्क चाहिँ, यो चाहिँ फ्री पार्क हो, यसमा चाहिँ फ्री हुन्छ। यसमा यसरी यो हातले घुमाउने, माथि यहाँ समाएर हातले पुरा घुमाउने हो। अनि यो चाहिँ ढाडकै होला जस्तो लाग्यो, ढाड र हातको। अनि यसरी म तपाईँहरूलाई यहाँको दृश्यहरू देखाउँदै अगाडि बढ्नेछु। यहाँनिर चाहिँ केटाकेटीहरू खेल्ने ठाउँ छ, यो सबै फ्री हो है। यहाँनिर चाहिँ पैसा लाग्दैन आएर खेल्दाखेरि, केटाकेटी खेलाउँदाखेरि। यो चाहिँ वडाले बनाइदिएको फ्रीमा। यहाँ यस्तो छ, यहाँ मुनि भौडी छ, भौडीको सेपको लागि यहाँनिर माथि जाली हालिएको छ। मान्छे चाहिँ छिर्छ तर केही ठुल्ठुला चिजहरू चाहिँ छिर्दैन। अनि यहाँनिर बिरुवाहरू फुलहरू रोपिएको छ, फुलहरूले सजाइएको छ। अनि हिउँदोमा पनि बर्खामा पनि काम लाग्ने यहाँ छहारी, पानी पर्दाखेरि घाम लाग्दाखेरि, घाम लाग्दा शीतल खाने, पानी पर्दाखेरि ओत लाग्ने यो ठाउँ। अनि यसरी मजाले बनाइएको छ। अनि यहाँ चाहिँ पानी जमाइएको छ।
यहाँ पानी चाहिँ खास यो पानीको चाहिँ मैले कामै देखिनँ, तर यो चाहिँ सजाएको हो। अनि बस्ने ठाउँहरू, शीतल छहारीहरू यहाँनिर मजाको छ। रुख बिरुवाहरू छ छहारीको लागि। अनि यहाँनिर केटाकेटीहरू ल्याउने, खेलाउने, रमाइलो गराउने छुट्टीको दिन, विशेष गरी शनिबार र छुट्टीको दिन यहाँ धेरै केटाकेटीहरू हुन्छन् है सबैजना। अनि यहाँनिर फुलहरू अनि यहाँ बस्ने ठाउँहरू पनि एक स्पेसल राखिएको छ। अनि यसरी देखाउँदै म तपाईँहरूलाई अब भने अर्को मेरो भिडियोतर्फ जानेछु। हेर्दै गर्नुहोला दिनभरि म कहाँ जान्छु, कता जान्छु, कस्तो भिडियो ल्याउने छु त मेरो भिडियो हेरेर तपाईँहरूले थाहा पाउनुहुनेछ। सुरुदेखि अन्तिमसम्म जोडेर रहनु होला है त। यहाँ यस्तो छ रुद्राक्षको, यहाँ चाहिँ प्रतिमा छ राखिएको छ। यहाँ माथिदेखि तलसम्म हेर्दा यस्तो राम्रो बनाइएको छ यो पार्क। निकै ठुलै छ यो पार्क, धेरै मान्छे अट्ने छ। यहाँनिर यस्तो तल भौरी छ, यहाँ चाहिँ हालिएको छैन जालीमाथि, मुनि फोहोर छ। ल जोडिँदै गर्नु होला है त मसँग, तपाईँहरूलाई अरू नयाँ भिडियोहरू थप ल्याउने कोसिस गर्नेछु, हेर्दै जानु होला। प्रजातन्त्र दिवसको दिन आज प्रहरीहरूको यहाँनिर यात्रा हुँदैछ, पदयात्रा हुँदैछ धरानमा। धरानमा चाहिँ यहाँनिर यो चाहिँ माछा भौरी स्थिति आउँदै गरेको बेला यो छोटो भिडियो क्लिप तपाईँहरूको माझमा हेरेर इन्जोय गरिदिनु होला, रमाइलो गरिदिनु होला। यहाँ ट्राफिक प्रहरीहरू आउँदै हुनुहुन्छ। ल सशस्त्र प्रहरी, प्रहरी अनि ट्राफिक प्रहरीको यहाँनिर पदयात्रा हुँदै रहेछ है। सयौँको सङ्ख्यामा। यत्तेरीमा टोक्ने गाडी पनि डिस्टर्ब गर्न आउँछ यतिखेर। ल माथि छाता चोक हुँदै सिंहदेवीदेखि घुमेर टक्क यहाँ माछा भौडीमा आउनुभएको छ। नगरपालिकाको गाडी अनि एरिया पुलिस टक्क ल हेरेर साथ दिनु होला है त आजको भिडियोमा। ल के भयो अरे?
बुढाबुढी ट्राफिक थियो नि त यिनीहरू।
ए
ट्राफिकबाट पुलिस भएछ।
ट्राफिक त्यही पुलिसदेखि छानेर लाने हो नि त, दिएको छैन। कता लाग्नु हो?
चारजना मान्छे उभिरहेछ, सोध्दैन पनि किन?
मन्दिर जाने अरे नानीहरू, सोधौँ नि त, सोधिदिउँ। ल यहाँ त यस्तो छ। नानीहरू कहाँ जाने हो? मन्दिर जाने? ल हामी लगिदिन्छौँ नि त टेम्पोमा।
होइन, हाम्रो त्यहाँ साथी लिन आउँदैछ।
ए आउँदै हुनुहुन्छ? के टेम्पो लिएर आउनुहुन्छ? ए नानीहरूलाई हामीले आश गरिरहेको थियौँ। जानुहुन्न त? ल अनि यति राम्रो भएर अनि कहाँ मन्दिरै हिँड्नु भएको त? ए ल नानीहरू मन्दिर जानु। हजुर हेर्नु न, भइहाल्छ त नि। नानीहरूलाई भाइरल बनाइदिनु पऱ्यो नि त। ल यहाँ हाम्रो चारजना नानीहरू हुनुहुन्छ, मन्दिर हिँड्नु भएको अरे। अँ गरिदिनु न शिवराई भ्लगमा। ल ल यतापट्टि चाहिँ भानुचोकतिर जान्छ। यो चाहिँ भानुचोकतिर जाने बाटो हो।
अनि यतापट्टि अघि नानीहरूलाई मैले त्यहाँ सोधेर गएको। यता तल चाहिँ पानमारा बस स्ट्यान्ड, अस्ति पनि लगाएको थिएँ मैले, त्यो भानुचोकतिर जान्छ यो रोड। अनि यता चाहिँ हाम्रो चर्चित सेकुवा कर्नर जाने ठाउँ है। यतापट्टितिर चाहिँ चर्चित सेकुवा कर्नर जाने बाटो, यो बगरकोटतिर जाने बाटो हो। ल हेर्दै गर्नु होला मेरो भिडियोलाई। अनि यहाँनिर छ हाम्रो टेम्पो स्ट्यान्ड। मान्छेको आउजाउ छैन, अनिकाल लाग्यो है साथी हो, पेट पाल्नु गाह्रो भयो। भुँडी कुही कुही कराउँछ, मान्छे हुँदैन। आधी पेट बस्ने अवस्था आयो, आधी पेट बस्ने अवस्था आयो है हजुर। फेरि लकडाउन लाउनु पर्ला जस्तो छ। केटाहरूलाई यहाँ छान्नुहोस् है, यसले चोइस गर्नुहोस् को को छन् केटाहरूले सिकार बोकेका गतिला गतिला। यो चाहिँ कुन सेन्टरको हो? थोरै छैन पैसा बनाउने कमाउने केटाहरूको चैन छ नि चैन। ल कोदौ कोदौ, लुते ल्याङ्ग्रे सबै आएको छन् ट्रेनिङ सेन्टरमा। धरानको लाउरेहरू आधी तोरी आधी लाउरे, यहाँनिर
हो कि होइन?
आधी तोरी आधी लाउरे है अहिले चाहिँ। पछि दुई तिनजनाले चाहिँ भाग्य खुलाउँछन् कि हेरौँ। यहाँ बसेर यही त हो नि हाम्रो काम, को तोरी को लाउरे भन्ने किन ल जा त्यसका बाद